धनतेरस भनेर हामीले सुनिरहेका छौँ। धनत्रयोदशी, धनतेरस, यस दिनमा के के गर्नुपर्दछ? कता कता सामाजिक सञ्जालमा व्यापक हल्ला फैलिरहन्छ हरेक वर्ष। अनि के के किन्नु पर्दछ, के गर्ने त हामीले यस दिनमा गर्नै पर्ने कर्महरू चाहिँ के के हुन् र यो दिनमा के के परेको छ र 2082 सालमा चाहिँ यो धनतेरस कुन दिन रहेको छ, यस दिनमा हामीले के किन्नु पर्दछ र घरमा के के लिएर आउनु पर्दछ र के ल्याउनु हुन्छ के ल्याउनु हुँदैन र यसको विशेषता चाहिँ के हो, हामीले यो हल्लाकै पछाडि लागिरहेका छौँ या चाहिँ यसको केही तथ्य पनि छ, यसको बारेमा पनि हामीले केही परिचर्चाहरू गर्नेछौँ। हेर्नुहोस्, आज हामी सबै कुराको जानकारी हजुरहरूलाई प्रदान गर्नेछौँ। सबैभन्दा पहिला तिथिमितिको जानकारी प्रदान गरौँ। 2082 साल कार्तिकको 1 गते शनिबारको दिनमा यो धनत्रयोदशी धनतेरस रहेको छ 2025 अक्टोबर 18 तारिकको दिनमा। अब धनत्रयोदशी भनेर हामीले चिनिरहेका छौँ। धनको मालिक देवता भनेको कुबेर हुनुहुन्छ। हामीले सामान्यतया धनको मालिक लक्ष्मीलाई मान्दछौँ र कुबेरलाई मान्दछौँ। धन सम्पत्ति वैभव भन्ने बित्तिकै विशेष गरेर कुबेर र लक्ष्मीको आशीर्वाद र कृपाले संसारमा धन सम्पत्ति वैभव कीर्ति सबै थोक प्राप्त हुन्छ भने यस दिनमा जो धनतेरस भनेर हामीले चिन्दछौँ, यस दिनमा हामीले के के गर्नुपर्दछ त? सामान्यतया हामीले देख्छौँ कता कता सामानहरू किन्नुपर्दछ, धेरैभन्दा धेरै सुनहरू किन्नुपर्दछ, चाँदीहरू किन्नुपर्दछ भनेर कता कता हल्ला फैलिरहेको छ। यस दिनमा केही किन्नाले रातारात मालामाल करोडपति बन्नुहुन्छ। के त यो दिनमा किनेर चाहिँ तपाईँ करोडपति नै बनिहाल्नुहुन्छ? त्यसो भए आउनुहोस्, यो पनि हामी चर्चा गर्नेछौँ र यसको विशेष के रहेको छ र यस दिनमा हामीले गर्नै पर्ने चाहिँ के रहेको छ, हल्लाको पछाडि लाग्नुभन्दा पनि हामीले के चाहिँ गर्ने भन्ने कुराको मैले यहाँ विशेष हजुरहरूलाई जानकारी दिनेछु। 2082 साल कार्तिकको 1 गते शनिबारको दिनमा विशेष गरेर आजको दिनमा हजुरहरूले यो भिडियो केही अगाडि नै हामीले हाल्दैछौँ ताकि हजुरहरूलाई सबैलाई जानकारी होस् भनेर। यस दिनमा यानि कि कार्तिकको 1 गते शनिबारको दिनमा हजुरहरूले सायंकालको समयमा दियो बाल्नाले, दियो बालेर दक्षिणतिर फर्काएर या चाहिँ पूर्वतिर फर्काएर दियो बाल्नाले विशेष गरेर यमदीप दान जसलाई भनिन्छ, यमराजलाई स्मरण गर्दै अब आजको दिनबाट हामीलाई जति पनि हामी यमलोकमा जानुपर्ने छ भने त्यहाँ जान नपरोस् र हामी वैकुण्ठमा जान पाऊँ, यमराजको आशीर्वादले त्यहाँ जान नपरोस् भनेर भगवान्सँग प्रार्थना गर्ने र विशेष गरेर मृत्यु पनि हुँदैन भनेर वर्णन गरिएको छ। यानि कि स्वयं अब यसको कथाहरू पनि धेरै लामो रहेको छ, यमुनाको कथाका प्रसङ्गहरू पनि वर्णन गरिएको छ। अब त्यतापट्टि हामी धेरै नजाउँ। अब यस दिनको दिनमा हामीले गर्नै पर्ने कर्म भनेको चाहिँ के छ त भन्दाखेरि सबैभन्दा पहिला त हजुरहरू शुद्ध हुनुपर्दछ, पवित्र हुनुपर्दछ। आजको दिनबाट सकेसम्म यी पाँचै दिनसम्म हजुरहरूले स्नानादि सम्पूर्ण कर्महरू गर्नुपर्दछ र विशेष गरेर आजको दिन यस्तो रहेको छ, हजुरहरूको कसैको ग्रह अन्तर्गत पनि शनि ग्रह नीच अवस्थामा हुनुहुन्छ, शनि ग्रहको नकारात्मक प्रभाव तपाईँलाई छ, मानसिक तपाईँ अशान्ति हुनुहुन्छ, तपाईँलाई मानसिक रूपमा अलिकति बेचैन हुन्छ, मानसिक तपाईँ अशान्त हुनुहुन्छ, मानसिक पीडाद्वारा ग्रसित हुनुहुन्छ र भौतिक सुख त छ तर त्यो भौतिक सुखबाट तपाईँले आनन्द लिन सक्नुभएको छैन, मिथ्या आरोपहरू लागिरहेका छन् अनि अनेक प्रकारका पीडाहरू तपाईँले महसुस गरिरहनु भएको छ भनेदेखि यस दिनमा विशेष हजुरहरूले यी उपायहरू गर्नाले तपाईँहरूका ती पीडाहरू सबै समाप्त हुन्छन्। र शनि त्रिक भावमा छन् या चाहिँ शनिको नकारात्मक ऊर्जा, नकारात्मक प्रभाव तपाईँलाई परेको छ, शनिका कारणले गर्दाखेरि कार्यमा ढिलासुस्ती हुने, मानसिक रूपमा तनाव हुने अनि औषधिहरू नलाग्ने अनि रोकिने कामहरू गर्न लाग्नु भएको छ तर ती कामहरू जतिसुकै गर्न खोज्दा पनि ती कार्यहरू नबन्ने यस्ता समस्याबाट अत्यन्तै पीडित हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूको लागि अत्यन्त विशेष हुनेछ। आजको दिन मात्र प्रातःकालको समयमा तपाईँहरूले विशेष गरेर ब्रह्म मुहुर्त, मैले अब यहाँबाट प्रातःकालबाट के के गर्ने भनेर सम्पूर्ण कुराको जानकारी दिनेछु र अन्तिममा भन्नेछु हजुरहरूलाई किन्ने कि नकिन्ने भन्ने कुरा पनि मैले जानकारी दिनेछु। सामान्यतया यस दिनमा हामीले भगवान शनिदेवको उपासना र पूजा आराधना गर्नाले हामीमा शनिको प्रभाव छ भने त्यो शनिको प्रभाव, शनिको दोष हामीलाई नष्ट हुन्छ र शनिको विशेष आशीर्वाद हामीलाई प्राप्त हुन्छ। त्यो भएर आजको दिनमा सबैभन्दा पहिला चाहिँ हजुरहरू ब्रह्म मुहुर्त भनेको सूर्योदय हुनुभन्दा 2 घडी अगाडि हजुरहरू उठ्नुपर्दछ र उठेर स्नान आदि गर्नुपर्दछ र स्नान आदि गरिसकेपछि शुद्ध जलद्वारा स्नान गर्ने र स्नान गरिसकेपछि अब नजिक पिपलको बोट छ भने तपाईँहरू सबैजनाले चाँदी सकेसम्म तामाको भाँडामा त्यो जल राख्ने र त्यो भाँडामा जल राखेर लिएर गएर पिपलको बोटमा जल चढाउने। कति बेलामा भन्दाखेरि ब्रह्म मुहुर्तको समयमा सूर्योदय हुनुभन्दा अगाडि नै, सूर्योदय हुनुभन्दा 1 घडी 1.5 घडी अगाडि नै हजुरहरूले यो कर्म गर्नुपर्दछ। र यो गर्नेमा हजुरहरूलाई विधि पनि बताउँछु, किनभने हजुरहरू सबैजनालाई सबै थोक थाहा नहुन पनि सक्छ। सबैभन्दा पहिला जाने, पिपलको बोटमा जाने, सकेसम्म अब बत्तीहरू बाल्नुपर्दछ, बत्ती अनिवार्य रूपमा लिएर जाने, धुप अनिवार्य रूपमा लिएर जाने, सकेसम्म अब चन्दन, अक्षता, जौतिल फुल सबै ठिक पार्न पाउनुहुन्छ, सक्नुहुन्छ भनेदेखि फुल फलहरू नैवेद्यहरू सबै थोक लिएर जाने पिपलको बोटमा। त्यो सम्भव छैन भने मात्र जल मात्रै भए पनि हजुरहरूले अनिवार्य रूपमा लिएर जाने। लगेर सबैभन्दा पहिला अब बत्तीहरू लिएर जानुभएको छ भने त्यहाँ जाने, पहिला प्रदक्षिणा गर्ने र जहाँ त्यहाँ अगाडि राखेर त्यहाँ बत्ती बाल्ने र अब त्यो पिपललाई पहिला जल चढाउने र पिपलको पूजा गर्ने, उपासना गर्ने, नमस्कार गर्ने र मेरो जति पनि दोष बाधा व्यवधानहरू जे जे छ आजको दिनबाट सबै नष्ट होस् भनेर त्यहाँनिर पिपलको बोटलाई ढोगेर आउने। यो कर्म सबैभन्दा पहिलो कर्म यस दिनको। अब दोस्रो कर्म रहेको छ कार्तिक सङ्क्रान्ति पनि रहेको छ। यस दिनमा हजुरहरूले सङ्क्रान्ति फल पनि श्रवण गर्नुपर्ने हुन्छ। हजुरहरूले सङ्क्रान्ति फल थोरै हुन्छ, थोरै जम्मा 4-5 मिनटको मात्र सङ्क्रान्ति फल रहेको हुन्छ। हजुरहरूले सायद हामीले पनि युट्युबमा हजुरहरूले गएर हेर्नुभयो भने त्यहाँ पनि प्राप्त गर्न सक्नुहुनेछ सङ्क्रान्ति फल श्रवण गर्ने। अब सङ्क्रान्ति फल श्रवण गर्नाले हरेक महिनाभरि राम्रो हुने भएका कारणले गर्दाखेरि सामान्यतया हामीले सङ्क्रान्ति फल पनि श्रवण गर्ने गर्दछौँ। सङ्क्रान्ति फल पनि हजुरहरूले श्रवण गर्नुहोला। र त्यस पछाडि अब दिनभरि हामी शुद्ध हुने, पवित्र हुने। अब यो किन्ने कुरा हजुरहरूले सुनिरहनु भएको छ, कसैले के किन्ने भन्छन्, कसैले झाडु किन्ने, कसैले तामाका भाँडा किन्ने, कसैले सुनका भाँडा किन्ने, कसैले सुन किन्ने, चाँदी किन्ने। यो के हो त भन्दाखेरि तपाईँहरूले किन्न त सक्नुहुन्छ, मैले नकिन्नुहोस् त भनेर भन्न सक्दिनँ, किनभने हजुरहरूको इच्छा छ भनेदेखि किन्दाखेरि केही त्यस्तो नकारात्मक हुने होइन, नराम्रो पनि हुने होइन। तर यस दिनमा विशेष गरेर यो वर्ष जो धन्वन्तरी भगवानको जयन्ती रहेको छ भोलिपल्ट, यानि कि विशेष गरेर हामीले जन्म जयन्तीको उपासना आराधना चाहिँ हामीले भोलि गर्छौँ। तैपनि आजको दिन पनि हजुरहरूले विशेष गरेर धनत्रयोदशी भनेर आज पनि हजुरहरूले उपासना आराधना गर्न सक्नुहुनेछ। आजको दिनमा चाहिँ हजुरहरूले प्रातःकालमा यसरी शनिदेवको उपासना आराधना गर्न सक्नुहुनेछ भने मध्याह्नको समयमा लक्ष्मी र कुबेरलाई स्मरण गर्दै हजुरहरूले उपासना आराधना गर्न सक्नुहुन्छ। यस दिन व्रतहरू पनि बस्न चाहनुहुन्छ भने व्रतहरू पनि बस्न मिल्छ। हजुरहरूले शनिदेवलाई स्मरण गर्दै र हनुमानजीलाई सम्झँदै, लक्ष्मी कुबेरलाई सम्झँदै हजुरहरू व्रत गर्न सक्नुहुनेछ। धन सम्पत्ति बढोस् भनेर व्रत गर्न सक्नुहुनेछ, पूजा गर्न सक्नुहुनेछ। हाम्रो विधान चाहिँ के हो भनेदेखि हाम्रो विधान भनेको पूजाको विधान हो, हाम्रो विधान भनेको भक्तिको विधान हो, हाम्रो विधान भनेको श्रद्धाको विधान हो। तपाईँले जति धेरै श्रद्धा भाव अर्पण गर्नुहुन्छ त्यति नै तपाईँमा हामीले भौतिक सामान किनेर हामीमा त्यति धेरै आनन्द आउने भन्दा पनि हामीमा त्यो आध्यात्मिक ऊर्जा र आध्यात्मिक चेतनाले हामीमा भएका नकारात्मक भावहरू हटेर सकारात्मक ऊर्जा र सकारात्मक एनर्जी आओस् भनेर हामीले यस दिनमा विशेष उपासना र विशेष आराधना गर्दछौँ। सामान्यतया धर्म र अधर्मका मालिकका रूपमा धर्मराज र यमराजलाई लिइन्छ। हामीले आजको दिनमा यमराजलाई यमदीप दान गर्नाले, यमराजलाई स्मरण गर्दै आफ्ना पिता पुर्खाहरूलाई सम्झँदै दियो बाल्नाले हामीमा भएका कल्मसहरू, हामीमा भएका नकारात्मक ऊर्जाहरू नष्ट हुन्छ। हाम्रो घरमा, हाम्रो वरिपरिको समाजमा, हामी बसिरहेको स्थानमा नकारात्मक ऊर्जाहरू, नकारात्मक प्रभावहरू हाम्रो घरमा प्रवेश गर्न सक्दैन। त्यो भएर यस दिनमा दियो बाल्ने, यस दिनमा बत्ती बाल्ने विशेष चलन रहेको छ। हजुरहरूले अरूको हल्लामा लाग्नुभन्दा पनि तपाईँसँग धन सम्पत्ति छ, किन्न मन छ भनेदेखि किन्न सक्नुहुन्छ। त्यसमा पनि किन्नै नहुने, किन्ने बित्तिकै बर्बाद हुने भन्ने कुरा होइन। तर रातारात करोडपति हुने भनेर ऋण गरी गरी होइन, भए नभएको अहिले 2 लाख कति पुगिसक्यो सुन, यस्तो भनेको हजुरहरू धेरै हल्लाको पछि लाग्नुभन्दा पनि हामीले गर्नै पर्ने कुराहरू भनेको चाहिँ यी कुराहरू रहेका छन्। हामी शुद्ध हुनुपर्छ, सात्विक हुनुपर्छ र दियो बाल्ने, बत्ती बाल्ने र आफ्ना पिता पुर्खाहरूलाई स्मरण गर्ने र यमराजजीलाई स्मरण गर्ने र हाम्रो घरमा हामी बसेको ठाउँको वरिपरि कुनै पनि त्यस्ता नकारात्मक ऊर्जाहरू आउन नसकुन्, नकारात्मक ऊर्जाले हामीलाई कुनै दिन पनि कुनै प्रकारका प्रभावहरू पार्न नसकुन् भनेर हामीले विशेष आराधना उपासना हामीले गर्न सक्छौँ। यसरी उपासना गर्नुहोला, शनिदेवलाई स्मरण गर्नुहोला, व्रत बस्नुहोला। यसरी हजुरहरूले उपासना आराधना गर्न सक्नुहुन्छ। यस दिनमा गर्नै पर्ने कर्म भनेको यति मात्रै हो, त्योभन्दा अरू कर्महरू छैनन्। र हजुरहरूले विशेष गरेर लक्ष्मी कुबेरलाई पनि यो दिनमा स्मरण गर्न सक्नुहुन्छ, पूजा उपासना गर्न सक्नुहुन्छ। र अब हजुरहरूले किन्नै मन लागेको छ भनेदेखि विशेष गरेर त्यसमा किन्नै नहुने भन्ने कुरा चाहिँ छैन, तर पनि सकेसम्म चाहिँ यस दिनमा किन्नै पर्छ, नकिनी हुँदै हुँदैन भन्ने चाहिँ हुँदैन। त्यो भएर हजुरहरूले गर्नै पर्ने भनेको चाहिँ बरु यमदीप दान अनेक अवश्यमेव गर्नुहोला। बेलुकाको समयमा साँझ परिसकेपछि यमराजलाई स्मरण गर्दै दियो बाल्नुहोला। आजबाट हाम्रो घरमा कुनै पनि नकारात्मक ऊर्जा, नकारात्मक एनर्जीहरू नआओस् भन्नुहोला, प्रार्थना गर्नुहोला। प्रातःको समयमा ब्रह्म मुहुर्तबाट हामीले यो दिनमा शुभारम्भ गर्नुपर्छ। शनिदेवको विशेष उपासना गर्ने, हजुरको घरमा कुनै पनि ग्रहका कारणले गर्दाखेरि, शनिदेवको कारणले गर्दाखेरि विशेष कामहरू ढिला भएका छन्, रोकिएका छन्, मानसिक अशान्ति हुनुहुन्छ, यावत समस्याबाट तपाईँ ग्रसित हुनुहुन्छ भने पनि यो दिनमा यी विधिहरू गर्नाले शनिदेव प्रसन्न हुनुहुन्छ, शनिदेवको आशीर्वाद मिल्छ, शनिदेवको कृपा मिल्छ। त्यो भएर हजुरहरूले यी कर्महरू चाहिँ गर्न सक्नुहुनेछ। मैले यो हजुरहरूलाई जानकारी दिएको छु, पक्कै पनि सेयर गर्नुहोला, सबै बिच पुर्याउनुहोला, सबैलाई जानकारी मिलोस्। हामी हल्लाको पछाडि धेरै लाग्नुभन्दा पनि हामीले गर्नुपर्ने हाम्रो कर्तव्य भनेको यी कर्महरू रहेका छन्। यी कुराहरू हामीले गरौँ र हामी धेरै हल्लाको पछि पनि नलागौँ। हामीसँग जस्तो दक्षता, जस्तो क्षमता छ त्यो अनुसारको हामीले कर्म गर्न सिकौँ र विशेष गरेर हामीले धेरै छैन भने पनि कमसेकम थोरै श्रद्धा भावले गऱ्यौँ भनेदेखि त्यसबाट भगवान् अवश्यमेव प्रसन्न हुनुहुनेछ। यो मैले हजुरहरूलाई विशेष जानकारी दिएको छु। पक्कै पनि नयाँ नयाँ खोज जानकारी हजुरहरूलाई प्रदान गर्ने प्रयास प्रयत्न अनवरत रूपमा हामीले गरिरहेका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनुहोला अवश्यमेव भन्दै मैले यो विशेष जानकारी दिएको छु। पक्कै पनि अब यमपञ्चक शुभारम्भ हुँदैछ, कुन दिन कुन कुन तिहारहरू रहेका छन्, हामीले टीका कुन दिन रहेको छ, सबै कुराको जानकारी पनि मैले प्रदान गर्नेछु। पक्कै पनि फलो गर्नुहोला, लाइक गर्नुहोला, जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि पक्कै पनि हामीसँग जोडिनुहोला। हर।